OMG ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बीपी चोक, यो अगाडि रहेको चाहिँ बीपी चोक रहेछ।
नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ सन्चै छु अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग चाहिँ मैले सुरु गरिसकेको छु। अनि आज चाहिँ म लेटाङ जाँदैछु, लेटाङको पहाडी भेगतिर। अनि तपाईहरुलाई मै पुगेर अब देखाउने छु के कस्तो छ।
A few moments later.
अनि अस्ति नै चाहिँ म लेटाङ जाँदाखेरि अर्को बाटो गएको थिएँ भने आज चाहिँ अर्कै बाटो जाँदैछु। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ दामी छ। अनि यो बाटो चाहिँ लेटाङ जाने बाटो चाहिँ मेन चाहिँ अर्को थियो। म चाहिँ यहाँ भित्री बाटोदेखि यो चाहिँ गाउँ हुँदै हुँदै जान्छ थियो। यो चाहिँ मेन खोलाको लागि, टिपरहरूको लागि यो बाटो चाहिँ खोलिएको थियो। अनि अब अहिले चाहिँ म चाहिँ त्यही बाटो हुँदै हुँदै जानेछु। अनि तपाईहरुलाई मेरो भिडियो चाहिँ के कस्तो लाग्छ आफ्नो विचार कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि यहाँ चाहिँ गाईबस्तुहरू चराउँदै हुनुहुँदो रहेछ। अनि तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्छ, राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र अनि म अहिले चाहिँ मैले डेली भ्लगहरू हाल्न पाइराखेको छुइनँ, त्यसको लागि चाहिँ म माफी चाहन्छु। अहिले चाहिँ मेरो आफ्नै घरको कामको व्यस्तताले गर्दाखेरि डेली भ्लगहरू बनाउन पाइराखेको छुइनँ, त्यसको लागि म माफी चाहन्छु। अनि यहाँ चाहिँ गोरुहरू चराइरहनु भएको रहेछ। अनि अगाडि चाहिँ देख्दै गर्नुभएको गाउँ चाहिँ लेटाङको बस्ती रहेको छ। अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ लेटाङ बस्तीहरू हो। त्यहाँ अगाडि चाहिँ झोर्लुङ्गे पुल रहेछ, त्यो कुनै दिन तपाईहरुलाई आएर त्यो झोर्लुङ्गे पुल पनि देखाउने नै छु। लेटाङमा चाहिँ दुईटा झोर्लुङ्गे पुल रहेछ, एउटा चाहिँ माथि अस्ति देखाइहालेँ, एउटा चाहिँ तल रहेछ लेटाङमा झोर्लुङ्गे पुल। त्यो पनि म कुनै दिन तपाईहरुलाई देखाउने नै छु। अनि यहाँ चाहिँ माछा बेच्दै हुनुहुँदो रहेछ। यिनीहरू चाहिँ पुरानो पुरानो घरहरू, पहिले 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 नै यो काठै काठले बनाएको टाढे घरहरू रहेछ। यतातिर चाहिँ सबैतिर नि तपाईँहरू पनि देख्न सक्नुहुन्छ। पक्काको भनेको यही मात्रै हो यहाँको घर चाहिँ, नभए सबै यस्तै टाढे घर काठै काठले बनेको मात्रै रहेछ। अनि आज चाहिँ मौसमहरू पनि खुलेको कारणले माथि देख्न सक्नुहुन्छ, दामी भ्युज देख्न सक्नुहुन्छ माथि चाहिँ। यता पनि देख्न सक्नुहुन्छ हैन। यतातिर चाहिँ सबै काठै काठले बनेको घरहरू रहेछ र सबै टाढे घरहरू।
अनि आज चाहिँ उता पहाडहरू देख्न सक्नुहुन्छ। आज चाहिँ म पहाडतर्फ भन्दा पनि यता बजार लाइनतिर जानेछु। अनि त्यसपछि टाइम रहेछ भने चाहिँ अनि म पहाडतर्फ जानेछु। देख्न सक्नुहुन्छ पहाडहरू। हो, यहाँ चाहिँ एड ट्रायलको लागि देख्न सक्नुहुन्छ। अगाडि चाहिँ यस्तो दामी भ्युजहरू। म चाहिँ अब लेटाङ चोक पुग्नै आँटिसकेको छु। अब केही समयपछि लेटाङ चोक पुगि नै हाल्नेछु। अगाडि चाहिँ देख्न सक्नुहुन्छ दामी भ्युजहरू। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ रोटे पिङ, त्यो पहिले पहिले मुङलान फिल्ममा देख्नु भएको थियो नि तपाईँहरूले, सेम त्यस्तै नै पिङ रहेछ। अनि यो बस्तीहरू चाहिँ दामी रहेछ। यहाँ चाहिँ सबैजना अहिले चाहिँ घाम ताप्नको लागि बसिरहनु भएको रहेछ। चेउसिवाको गाउँ चाहिँ रमाइलो रहेछ। सबै पुरानो पुरानो खालको घरहरू मात्रै देख्न पाइँदो रहेछ यहाँ चाहिँ। त्यो भएर पनि धेरै राम्रो लाग्यो मलाई चाहिँ। तपाईँहरू पनि भिजिट गर्नुभयो भने चाहिँ लेटाङको यहाँ कमलपुर भन्ने बाटो रहेको छ, त्यहाँदेखि यता छिर्नुभयो भने तपाईँले ट्याक्कै देख्न सक्नुहुन्छ। अस्ति चाहिँ म यो बाटो यता गएको थिएँ भने आज चाहिँ यतादेखि घुमेर आउनेछु। अनि यो चाहिँ लेटाङ चोक अगाडि देख्नुभएको चाहिँ यो चाहिँ लेटाङ बजार देख्न सक्नुहुन्छ तपाईँहरू। लेटाङ बजार पनि धेरै सफा र सुन्दर रहेछ। आज चाहिँ म माथिसम्म पुगेर आउनेछु, के कस्तो रहेछ तपाईँहरूलाई पनि देखाउने नै छु। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया चाहिँ गरिदिनु होला। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बिपी चोक, यो अगाडि रहेको चाहिँ बिपी चोक रहेछ। अब यो कता कता के के जान्छ त्यो त मलाई पनि थाहा छैन, म चाहिँ सिधै जान्ने छु। ल बिपी चोकदेखि म चाहिँ सिधै माथितर्फ लागेँ। यहाँ चाहिँ यो लेटाङ बजारमा चाहिँ रमाइलो ठाउँहरू रहेछ, सफाहरू पनि धेरै नै रहेछ र भिडभाड पनि। लेटाङ बजार चाहिँ रमाइलो रहेछ। हामीहरूकोतिर चाहिँ गएर हेर्नुभयो भने चाहिँ सबै नै यस्तो यस्तो अलिकति बनेको छैन हाम्रो गाउँ चाहिँ, सबै खेतै खेत भएर तोरीबारी नै मात्रै देखिन्छ। तपाईँहरूलाई मैले धेरैचोटि नै देखाइसकेको छु तोरीबारीहरू त होइन। किराँतीको यो चाहिँ रहेछ। म चाहिँ यो बाटो अन्तिम समय पुग्नेछु, के कस्तो रहेछ अनि टाइम निस्केछ भने चाहिँ। यता देख्न सक्नुहुन्छ सबै पहाडी भेगहरू रहेछ। अनि यहाँ चाहिँ राष्ट्र विभूति देख्न सक्नुहुन्छ। यता चाहिँ के रहेछ, यता चाहिँ भर्खरै बाटो बन्दै रहेछ, अब केही समयपछि चाहिँ बनिसक्छ छ। अनि त्यसपछि यहाँ चाहिँ लेटाङको फिल्डहरू रहेछ, दामी भ्युज देखिन्छ। यहाँ चाहिँ तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुनेछ। यो बाटो चाहिँ भर्खर भर्खरै बन्दै रहेछ, बन्नलाई टाइम लाग्छ लाग्न चाहिँ। अगाडि चाहिँ दामी भ्युज देख्न सक्नुहुन्छ साथीहरू होइन। यो चाहिँ अब तराई भाग भनेको चाहिँ यहीँसम्म रहेछ। त्यसपछि चाहिँ अब चाहिँ सबै डाँडा पाखाहरू। अगाडि चाहिँ देख्न सक्नुहुन्छ दामी भ्युजहरू साथीहरू। यहाँ चाहिँ के रहेछ त्यस्तो, अगाडि चाहिँ देख्न सक्नुहुन्छ भ्युजहरू चाहिँ दामी रहेछ। म चाहिँ सिधै थोरै परसम्म पुगेर आउनेछु। लौ हे साथीहरू, यता चाहिँ दामी अब चाहिँ पहाड सुरु भइसकेको छ। थोरै डाँडा चढेर चाहिँ म फर्किन्छु सायद। यहाँ चाहिँ भर्खर भर्खरै बाटोहरू बन्दै रहेछ। म चाहिँ अलिकति परसम्म पुगेर फर्किनेछु। पहाडको बिचमा चाहिँ यहाँ चाहिँ एउटा दामी देखिँदो रहेछ। यो बाटो चाहिँ भर्खर भर्खरै बन्दै रहेछ यहाँ चाहिँ। ए यहाँदेखि उता जाँदैन रहेछ।
जान्छ बाइक? बाइक जान्छ अगाडि? यहाँ चाहिँ भर्खर बाटोहरू धमाधम बनिरहेको रहेछ। म चाहिँ अहिले पुरै पहाडको टुप्पोमै आइसकेँ साथीहरू होइन। अब म चाहिँ यहाँदेखि देखाउने छु तपाईँहरूलाई। यता पनि माथि जाने पनि बाटो रहेछ। अगाडि चाहिँ देख्न सक्नुहुन्छ साथीहरू भ्युजहरू। यता देख्न सक्नुहुन्छ भ्युजहरू दामी रहेछ। यता चाहिँ भ्युजहरू चाहिँ ल हेर्नु सक्नुहुन्छ तपाईँहरू पनि। अगाडि पनि देख्न सक्नुहुन्छ होइन भ्युज चाहिँ। यहाँ चाहिँ आज चाहिँ म पहाडी भेग लेटाङको पहाडी भेगतिर आएको छु। अस्ति नै चाहिँ ती तराईदेखि नै फर्केको थिएँ। अनि यता चाहिँ अहिले चाहिँ देख्न सक्नुहुन्छ पुरै यहाँदेखि चाहिँ सायद उता जाँदैन रहेछ क्यारे। अगाडि चाहिँ त्यहाँ पानी हाल्दै हुनुहुँदो रहेछ, त्यो भएर चाहिँ जाँदैन रहेछ अहिले। अनि अगाडि चाहिँ देख्न सक्नुहुन्छ भ्युजहरू दामी भ्युजहरू रहेछ। अब चाहिँ म यहीँदेखि फर्केको होइन साथीहरू। अब तपाईँहरूलाई म फेरि अरूतिर जानेछु, अरू कुनै दिन भए पनि आएर तपाईँहरूलाई चाहिँ म पुरा देखाउने छु। देख्न सक्नुहुन्छ साथीहरू भ्युज। होइन, अब चाहिँ सिधा यहाँ चाहिँ भाइ बहिनीहरू स्कुलदेखि आउँदै हुनुहुँदो रहेछ।
अनि यहाँ चाहिँ बाटो निर्माण कार्य चलिरहेको रहेछ। अब म चाहिँ ओह्रालोमा चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। यो बाटो चाहिँ भर्खर भर्खरै बन्दै रहेछ। यहाँ पहाडी भेगतिर पनि बाटोहरू गएर चाहिँ अहिले चाहिँ धेरै राम्रो हुँदै रहेछ। अझै माथि चाहिँ म चाहिँ जान पाइनँ, त्यहाँ पानीले गर्दाखेरि फेरि मलाई फेरि फर्किनलाई पनि त टाइम लाग्छ नि त, त्यो भएर चाहिँ म यहाँ चाहिँ बाटो बनाउनको लागि अब अनि यो बाटो चाहिँ कहाँ जाँदो रहेछ, कृषि विकास ब्याङ्क। म अरू कुनै दिन चाहिँ सबैतिर घुमेर तपाईँहरूलाई देखाउने छु के कस्तो रहेछ आज चाहिँ। अगाडि चाहिँ देख्न सक्नुहुन्छ दामी भ्यू छ। यता दामी भ्युजहरू देख्न सक्नुहुन्छ। होइन, यता चाहिँ देख्न सक्नुहुन्छ पुरा यहाँ चाहिँ चर्च रहेछ। यो बाटो गयो भने चाहिँ अघि त्यहाँदेखि झर्ने रहेछ। अब यहाँ लेटाङ चाहिँ अहिले चाहिँ धेरै राम्रो बनाइ भइसकेको रहेछ। ल हेर्न सक्नुहुन्छ होइन, यता चाहिँ दामी भ्युजहरू रहेछ साथीहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन यता।
यता चाहिँ धेरै मात्रामा चाहिँ सबै सिमीहरू लगाउने गर्नुहुँदो रहेछ। आज चाहिँ अलिक दिनहरू नखुलेको कारणले सबै उयो चाहिँ राम्रोसँग देखिएको रहेन रहेछ पहाडहरू। आज चाहिँ कतिसम्म जान्छु होइन, त्यसपछि भोलि अरू कुनै दिन आएर चाहिँ म सबै तपाईँहरूलाई देखाउने नै छु। देख्न सक्नुहुन्छ यता चाहिँ सबै पहाड। सब देख्न सक्नुहुन्छ। यता चाहिँ पहाडै पहाडहरू हो। अनि यो मुनि चाहिँ चिसाङ खोला रहेको छ, त्यहाँदेखिको चाहिँ अरू कुनै दिन चाहिँ म चिसाङ खोला यता चाहिँ देख्न सक्नुहुन्छ पुरै पहाडी भेगहरू। होइन, यो लेटाङमा चाहिँ आइसकेपछि त्यस्तो बोरिङ भन्ने ठाउँहरू चाहिँ छैन, बोरिङ हुने ठाउँहरू चाहिँ होइन, नभए अरू त दामी दामी छ, दामी यतातिर चाहिँ। यदि युट्युबबाट चाहिँ म सफल भएँ भने चाहिँ अनि चाहिँ म यताउतिको सबै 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 घुमेर तपाईँहरूलाई देखाउने छु। यदि सफल भयो भने चाहिँ एक्सप्लस बाइक लिन्छु, 200 बाइक लिएर चाहिँ त्यसपछि म तपाईँहरूलाई सबै देखाउने छु लेटाङको पर परसम्म गएर। होइन, यहाँ चाहिँ अनि माथि माथिसम्म पनि गएर चाहिँ घरहरू बनेको छ पर पहाडमा, हेर्नु न। लु अब यो चाहिँ खोलामै गएर टुङ्गिने रहेछ। है, यहाँ चाहिँ मन्दिर रहेछ, राजा रानी पानी जलदेवी मन्दिर रहेछ। अनि यता चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले दामी भ्युजहरू। होइन, यहाँ चाहिँ भ्युजहरू चाहिँ दामी रहेछ, देख्न सक्नुहुन्छ होइन। यहाँ आएर चाहिँ दिल खुस खुस, दिल गार्डन गार्डन हो गया होइन। अगाडि देख्न सक्नुहुन्छ यता अझै थोरै म माथि गएर चाहिँ सबै देखाउने छु तपाईँहरूलाई। यताहरू सबै देख्न सक्नुहुन्छ होइन। कुनै दिन चाहिँ म चढेर सबै देखाउने नै छु। यहाँ पानीदेखि जानु पर्यो म चाहिँ, उता चाहिँ ट्र्याक्टर आइरहेको रहेछ। के आउने नि यतै हो त्यो। हो, यतातिर चाहिँ देख्न सक्नुहुन्छ सबै पहाडै पहाडी भेगहरू। देख्न सक्नुहुन्छ सबै। अनि यताको चाहिँ खरबारी हो, अनि उता अगाडिको चाहिँ सब पहाड, यतातिर पनि पहाडै पहाडहरू रहेछ। ओएमजी, यहाँ त पानी निकै नै छ कि क्या हो। माथि चाहिँ आर्मी क्याम्प रहेछ, त्यता चाहिँ मैले देखाइनँ आर्मी क्याम्पहरू चाहिँ। अनि यतातिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ दामी भ्युजहरू।
होइन, यता चाहिँ यता आएर चाहिँ आफैलाई नि दिल गार्डन गार्डन हो गया। होइन, अहिले म चाहिँ बाइक यहाँ माथि राखेर त्यसपछि चाहिँ परसम्म पुगेर आउनेछु। यसलाई चाहिँ मैले जानु दिनुपर्ने हुन्छ। यता देख्न सक्नुहुन्छ उहाँ माथि पनि कोलाहरू रोप्नु भएको रहेछ, अनि उहाँ माथि पनि घरहरू छ। सायद माथि जाने बाटो पनि ऊ यतै कता होला, यदि हिँड्दै चाहिँ जान सकिने रहेछ कुनै दिन। अन्त सबै कोलाहरू रोप्नु भएको रहेछ। होइन, यता देख्न सक्नुहुन्छ तपाईँहरू पनि सबै। पहाडी भेगहरू सबै देख्न सक्नुहुन्छ। यो चाहिँ लेटाङमा रहेको हो। यता पनि देख्न सक्नुहुन्छ। अनि यहाँदेखि चाहिँ ढुङ्गाहरू बोकिरहनु भएको रहेछ। तपाईँहरूलाई कस्तो देखिरहेको छ, स्पष्टसँगले देख्नु भएको छ छैन? यो बाटो चाहिँ कहाँसम्म छ, म चाहिँ त्यहीँसम्म पुगेर अनि चाहिँ फर्किने छु। माथि माथिसम्म पनि घरहरू बनेको रहेछ। बाटो चाहिँ सबैतिर नै पुगेको छ भनौँ न। ल बाटो त यहीँसम्म मात्रै छ कि क्या हो। अब चाहिँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ दामी भ्युजहरू। OMG, ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अगाडि देख्न सक्नुहुन्छ होइन भ्युजहरू चाहिँ।
चेक गरिहाल्नु।